धुवासंगै उड्यो। खाना कुरेर बसेकी होली मेरी आमा, आउने बाटो हेरेर पर्खेर बस्नु भएको होला बुवा। एक्कासी खै के भयो, एकतर्फ देख्छु बलेको आगो भने अर्कोतर्फ देख्छु धुवाँ धुवाँ। 72 जना सवार हामी, सबैजना एकअर्कादेखि अन्जान हामी। जहाजसँगै सानो सपना उड्यो पनि, नभन्नु मेरी आमालाई कि तिम्रो छोरा मर्यो भनी। झ्याल बाहिर हेर्दैछु, रमणीय दृश्य हेर्दै मन भुलाउँदैछु, बादलसँग डुल्दैछु। के थाहा थियो र एकछिनपछि त्यही बादलसँग धुवाँ बनेर घुल्दैछु। सबैको आफ्नो गन्तव्य थियो, आधा अधुरो सपना अधुरै रह्यो। जहाज खस्यो खोलातिर, अँधेरो छायो आँखानिर। सास त मेरो थियो बाँकी, बाँकी थियो आँखाको ज्योति पनि। आश त थियो मानव बस्तीमा, मानवता अझै छ कि भनी। तर त्यतिखेर थाहा भयो कि मानवता त मरिसकेको रहेछ, अगाडि नै म भन्दा पनि। सबैजना व्यस्त थिए तस्बिर फोनमा कैद गर्न, बलेको आगो ताप्दै अनि जलेको शरीर हेर्न। आँखा अगाडि अन्धकार छाउँदै थियो, असक्षम थिए अलि परतरी सर्न। शरीर त्यहीँ जल्न थाल्यो अनि आत्मा थाल्यो उड्न। खाना सेलायो भनेर पर्खेकी मेरी आमा, कसैले भन्दिनु कि छोरालाई पर्दैन रे कुर्न, भन्दिनु मेरो बुवालाई कि पर्दैन रे बाटो हेर्न। यो जुनी त सेवा गर्ने मौका पाउन सकिन, भगवानसँग बिन्ती बिसाउनेछु कि अर्को जुनी तपाईँकै सन्तान पार्न।